कान्ति भैरब कि जय।
है।
भयो।
त्यसरी यो घरमै झोला पछाडि आइरहेको छ।
अँ अनि पुर्खा आइरहनु भएको छ, पुर्खा।
त्यो उहाँ पशुपतिमा एकचोटि कुन चाहिँ त्यो पर्स, यस्तो पर्स के दिदी लगेर खान्छु भनेर पैसा जति फाल्यो, यस्तोमा बसेर सब झरेर यस्तो गरेको।
अँ अनि श्राद्ध गर्ने ठाउँ, पानी चढाउने ठाउँ त्यहाँ हो। तल बुवालाई पानी चढाउने पनि तल गएर चढाउने अहिले पहिले।
के गर्ने ठाउँ दिदी?
के भयो अरे?
खोला के यही खोला घुम्न आएको छैन।
हो नि, यही खोला हो पर ऊ।
आलु खेती हेर्नु न, आलु खेती
अनि
खाना पनि
सधैँ गर्छन् यहाँ त। अँ सधैँ गर्छन् त।
बेलुकै हुन्छ।
अँ त्यो तलै खै आउनु भएन।
नमस् नआउने रे
बाँदरहरू धेरै भएर के।
बाँदर काट्ने।
अँ यो सबै बाँदर गाछी।
ए गोकर्ण
उत्तर गया तल छ गोकर्णको ठुलो मन्दिर छ, मेला लाग्ने मन्दिर छ। ल जाऊँ। यहाँ चाहिँ पानी चढाउने यताउति गर्ने, यो पानी यहाँ चाहिँ श्राद्धहरू गर्ने, हामीले पितृलाई पानी चढाउने। तेरो बुवा
आज दादा देखा भने होइन त, जाऊँ न।
अँ जाऊँ, पानी चढाउनु पर्छ।
फुलहरूलाई चढाउँछु।
खोला यस्तो खोला र त्यो धारा हुन्छ नि, ढुङ्गे धारा, त्यो त देख्नु हुन्न, म पानी चढाइहाल्ने हो नि।
द यहाँ द खै त अर्को दिदी खोलामा गयो होला।
खै हुनसक्छ। जय बजरङबली हनुमानजी की जय।
सुन्नु है
हामीले छुनुहुन्न अरे भन्छन्।
भन्छन् होइन, हनुमानजी त
कहाँ पुग्नु भयो दिदी? खै त आमा, दिदी कहाँ पुग्नु भयो?
दिदी खै त,
कहाँ जानुभयो त? लौ यहीँ तल ओर्लिनु भयो नि नानी, जाऊँ तल खोलामा जाऊँ। कहाँ जानुभएछ त दिदी? खै त
खै त दिदी
हो? ए हस्, अँ होला, यता छ नि त खोला।
खोलामा जानुभयो।
हराउनु भयो त। खै आउ त मैले देखेँ। आऊ
ए उहाँ जापान।
प्राचीनमै छ। अँ
खोलालाई हेर न, यो पुरा मिचेर
अनि यो अब त्यहाँ के
अनि यो खोला अनि त्यही भएर त्यसरी डुबान हुनु कारणै
कारणै त्यही हो, सबै बगाउने गरेर आउनुपर्छ क्या। म त त्यही भन्छु, आफू पनि बगियोस्, नो प्रब्लम त्यसमा।
यो त अझ यहाँ त यो त ढुङ्गा त त्यो तान्त्रिक विधिले
यहाँको मान्छे यस्तो छैन भन्ने हनुमान हुँदै होइन नि, हनुमान त्यस्तो हुँदै होइन।
हनुमान हुन् कि? हनुमान हुन पनि सक्छ कि? गरुड होला क्या धेरै, गरुड देखेको छु कछुवामाथि मैले। प्राचीन मूर्ति त प्राचीन मूर्ति हो यो, एकदमै प्राचीन हो यो।
यो राजाको पालाका
मलाई प्राचीनै जस्तो।
पृथ्वीनारायणको पालाका मूर्तिहरू हो कि यिनीहरू। त्यो यहाँको मूर्ति होइन कि यिनीहरूले कहाँबाट ल्याएर यहाँ राखेको मलाई यो लाग्छ
अब ऊ माथि पुगिसकेँ छतपट्टि तिनबेडामा। यस्तो ठाउँतिर आएर शान्तले बस्नै सक्दिनँ झन्।